जम्मा दुईटा मात्रै चोइस छ, निर्वाचन अगाडि महाधिवेशन अथवा विशेष अधिवेशन। यो दुईटा भन्दा तेस्रो चोइसै छैन, हैन। यो निर्वाचन पछाडि चाहिँ अधिवेशन भनेको त विशेष अधिवेशन गरेपछिको अधिवेशन हो। त्यसैले निर्वाचन पछाडि अधिवेशनमा जाँदा त विशेष अधिवेशन पहिल्यै गरेको हुनुपर्छ। त्यसैले हामीसँग जम्मा दुईटा चोइस हो, निर्वाचन अगाडि महाधिवेशन अथवा विशेष अधिवेशन। मलाई पनि लागेको के हो भने अब एक एक महिनासम्म हामीले बैठक गऱ्यौँ। अब यो नेपाली कङ्ग्रेसलाई यत्रो धेरै फुर्सद छ, यति लामो समय बैठक गर्छ भनेर टीका टिप्पणी भइरहेको जस्तो पनि देखियो। अब खास त नेतृत्वले सबैका राय सुनौँ, सबैका विचारहरू सुनौँ र एउटा सहमतिमा एउटा निष्कर्ष निकालौँ भन्ने आधारमा अब हामीले गुड फेथमा सोच्दा चाहिँ त्यस्तो आधारमा गरेको हो कि जस्तो पनि लाग्छ। तर यो चाहिँ ढिलो पनि यति ढिलो भयो कि हुनै नहुने ढिलो भयो। अब हामीहरू निर्वाचन अगाडि पनि अधिवेशन हुनुपर्छ भनेर भनिरहेका छौँ, त्यो भन्ने पनि हामीहरू छौँ। निर्वाचन अगाडि अधिवेशन गर्न त समय त एकदमै कम छ। यो त युद्ध स्तरमा काम गरेर राति पनि नभनिकन काम गरेर हामीले अधिवेशनमा पार्टीलाई लिएर जानुपर्ने समय हो। अब यस्तो परिस्थितिमा हामीले चाहिँ अब सबै विधामा मिटिङ स्थगित गरेका छौँ। अनि चाहिँ 11 बजे, कहिले 1 बजे, अनि बिचमा ब्रेक गरेर थोरै थोरै मान्छे मात्रै बोल्न दिएर चाहिँ मिटिङलाई लम्ब्याएको जस्तो देखिएको छ। अब यो त लम्बिनै सक्यो। अब केन्द्रीय कार्य समितिका सबैले आफ्नो रायहरू राख्नुभयो, बोल्न पनि 10 मिनट भनिएको थियो, तर अब कतिपयले त घन्टौँसम्म पनि बोल्नुभयो। हामीसँग जम्मा दुईटा मात्रै चोइस छ, निर्वाचन अगाडि महाधिवेशन अथवा विशेष अधिवेशन। यो दुईटा भन्दा तेस्रो चोइसै छैन, हैन। यो निर्वाचन पछाडि चाहिँ अधिवेशन भनेको त विशेष अधिवेशन गरेपछिको अधिवेशन हो। त्यसैले निर्वाचन पछाडि अधिवेशनमा जाँदा त विशेष अधिवेशन पहिल्यै गरेको हुनुपर्छ। त्यसैले हामीसँग जम्मा दुईटा चोइस हो, निर्वाचन अगाडि महाधिवेशन अथवा विशेष अधिवेशन। अब निर्वाचन अगाडि महाधिवेशन भइदिए हुन्थ्यो भन्ने चाहना हो, त्यसअनुसार वातावरण बनाउन, समन्वय गर्न, त्यसमा सहमतिमा ल्याउन कोसिस मैले भरपुर रूपमा गरेको हो। खास गरी विशेष अधिवेशनको प्रस्ताव गर्ने साथीहरूले पनि के भन्नुभएको छ भने यदि निर्वाचनभन्दा अगाडि महाधिवेशन हुन्छ भने त्यसको विश्वसनीय आधार पनि हुनु पर्यो, हैन, सुनिश्चितता पनि हुनु पर्यो। यदि त्यस्तो हुन्छ भने हामी विशेष अधिवेशनको प्रस्ताव फिर्ता लिन्छौँ भनेर जिम्मेवार ढङ्गबाट उहाँहरूले भन्नुभएको छ। त्यसैले उहाँहरूले पार्टी हित चाहेरै त्यो कुरा गर्नुभएको। अब चाहिँ टेर्दै नटेर्ने, हैन, त्यो विशेष अधिवेशनको प्रस्ताव आएको कुरालाई अपमान गर्ने, अपव्याख्या गर्ने, विधानमा व्यवस्थै छैन भन्ने, त्यस्तो गर्न थालियो भने चाहिँ विशेष महाधिवेशनको प्रस्ताव गर्ने साथीहरूले आफ्नो प्रस्ताव फिर्ता लिनुहुन्न, किनकि त्यो बाध्यकारी छ के संविधानको धाराको 17(2) मा त्यो बाध्यकारी बनाइएको छ। त्यसैले जुन बाध्यकारी छ त्यो कुरा माग गर्नेले माग गरिसकेपछि, प्रस्ताव गर्नेले गरिसकेपछि त्यो नगरी हुँदैन। त्यसैले हामीले चाहेको कुरा के हो भने विशेष अधिवेशन गर्नुभन्दा निर्वाचनभन्दा अगाडि नियमित अधिवेशन गरौँ। त्यसको म्याद चाहिँ कहिलेसम्म हुन सक्छ भने विशेष अधिवेशन तपाईँको असोजको 29 गते दर्ता भयो, 3 महिनाभित्र विशेष अधिवेशन गरेकै हुनुपर्छ। अब त्यसको लागि चाहिँ हामीले पुसको 26 गते, पुसको 25 गते हामीले चाहिँ 15औं अधिवेशन चाहिँ घोषणा गर्न सक्छौँ, निर्णय गर्न सक्छौँ। यदि त्यो समयमा हामीले 15औं अधिवेशन गर्ने भनेर कार्यतालिका प्रकाशित गऱ्यौँ, सबै कार्यक्रमहरू प्रकाशित गऱ्यौँ भने विशेष अधिवेशन रोकिन सक्छ। त्यो पनि गरेनौँ भने विशेष अधिवेशन रोकिँदैन, विशेष अधिवेशन हुन्छ। अब विशेष अधिवेशन भनेको त विशेष गरी केन्द्रीय सभापति, केन्द्रीय समितिका विरुद्ध ल्याइने प्रस्ताव हो। अब त्यो प्रस्तावले चाहिँ अब पार्टीमा पार्टी टुक्रिन्छ, विभाजित हुन्छ, यो गलत हो। पार्टीभित्र मनोविज्ञान चाहिँ विभाजित हुन्छ, हैन। कोही विशेष अधिवेशनबाट भनौँ न नेतृत्वलाई अविश्वासको प्रस्ताव ल्याउँ पक्कै भनिन्छ, अविश्वासको प्रस्तावको पक्षमा भोट हाल्ने पनि हुनुहुन्छ, भोट नहाल्ने पनि हुनुहुन्छ। त्यसो भइसकेपछि त मनोविज्ञान त विभाजित भयो नि। त्यसैले विशेष अधिवेशनले मनोविज्ञान विभाजित गर्छ, त्यो सत्य हो। तर मनोविज्ञान विभाजित गरे पनि हामीले निर्वाचनभन्दा अगाडि नेतृत्व फेर्यौँ भने त्यसले पार्टीलाई फाइदै गर्छ, तर त्योभन्दा बढी फाइदा केले गर्छ भने हामीले अहिलेको नेतृत्वको एक्जिट ग्रेसफुल्ली गर्ने, सम्मानजनक ढङ्गबाट अहिलेको नेतृत्वको विदाई गर्ने, नयाँ नेतृत्व प्रक्रियागत ढङ्गबाट ल्याउने, त्यो नेतृत्व केन्द्रमा मात्रै होइन वडादेखि नै ल्याउने, विधिवत प्रक्रियाबाट अधिवेशन गर्न सकियो भने निर्वाचनमा त्यसले बढी फाइदा गर्छ। यसको मध्यमार्गी बाटो पार्टीलाई फाइदा हुने समाधान भनेको निर्वाचनभन्दा अगाडि, जस्तै अघि मैले भने पुसको 26, 27, 28 हैन, अन्तिम डेट त हुन सक्छ, त्योभन्दा अगाडि गर्न सके अझ राम्रो। त्यसमा हामीले केन्द्रीय 15औं महाधिवेशन डिक्लेयर गऱ्यौँ। त्योभन्दा अगाडिको सम्पूर्ण कार्यतालिका अहिलेको कार्य समितिको बैठकले निर्णय गर्यो भने त्यो मध्यमार्गी पनि हो, पार्टीलाई सबभन्दा कम क्षति पुर्याउने अथवा त्यो क्षति नै नपुर्याउने उपाय हो। निर्वाचनमा काङ्ग्रेसले मत ल्याउने उपाय पनि हो, हैन। यो नियमित अधिवेशन भनिन्छ नि, खास त यो नियमित अधिवेशन भनेको 4 वर्षभित्र गर्ने हो। नियमित अधिवेशन त हामीले गर्न नसक्ने भयौँ। अब हामीले मङ्सिरको 24 गते डेट सकिएको कार्य समितिको एक महिना म्याद थप्छौँ। एक महिना म्याद थपेर हामीले चाहिँ 15औं महाधिवेशन पुसको अन्तिमसम्ममा गर्छौँ। त्यसो गरियो भने चाहिँ यो मध्यमार्गी बाटो, विशेष अधिवेशन रोक्ने बाटो, निर्वाचनमा काङ्ग्रेसलाई एकीकृत गराएर लिएर जाने बाटो, नीतिगत रूपमा प्रष्ट भएको काङ्ग्रेस बनाउने बाटो, निर्वाचनमा बढी भोट ल्याउने बाटो, सबै उपाय यही हो। अब यो उपाय नअपनाउने हो भने अब कतिले के भन्नुहुन्छ भने निर्वाचनभन्दा अगाडि अधिवेशन गर्दा त पार्टी चाहिँ एकदम विभाजित हुन्छ, अब त्यो विभाजित मनस्थितिमा हामी चुनावमा जान सकिँदैन, कोहीले जित्छन् कोहीले हार्छन्। एवं हामीले यो देशमा चाहिँ जसलाई धेरैले पत्याउँछन् त्यसले नेतृत्व लिनुपर्छ भनेर काङ्ग्रेस जन्मिएको होइन। काङ्ग्रेसले आफ्नो आजसम्मको जीवन पर्यन्त यसैको निम्ति लडेको होइन। त्यसैले पार्टीको आन्तरिक प्रतिस्पर्धामा कसैले जित्यो अनि जित्ने मान्छे पार्टीको अभियानमा लाग्छ, हार्ने मान्छे अभियानको विरुद्ध लाग्छ भनेर भन्न मिल्छ? यो त एउटा प्रक्रिया हो। विधिमा गएर समस्याहरूको समाधान गरियो भने कोही पनि चाहिँ विभाजित हुँदैन। यहाँ त विधिमा नगइकन व्यक्तिले समस्याको समाधान गर्न खोजेर नै समस्या भएको हो। त्यसैले 15औं महाधिवेशन हामीले पुसको महिनाभित्र सम्पन्न गर्न सक्यौँ भने सबै समस्याको समाधान त्यसैले दिन्छ। यो बहस भएन भन्ने कुरा चाहिँ सत्य होइन, बहस एकदमै राम्रो भयो। अब निर्णय प्रक्रियामा जाँदा कसरी जान्छ मलाई थाहा छैन, तर भ्रष्टाचारको विरुद्धमा यो केन्द्रीय कार्य समितिको बैठकमा जति कुरा योभन्दा अगाडि कहिले पनि उठेको थिएन। जेनजी आन्दोलनका मुद्दाहरू, जेनजी उमेर समूहका आन्दोलनका मुद्दाहरू यो केन्द्रीय कार्य समितिमा व्यापक बहसको विषय बन्यो। हामीले पनि भन्यौँ जेनजीले कुनै पदका निम्ति आन्दोलन गरेको होइन, भ्रष्टाचार अन्त्य गर्नका निम्ति यो देशभरि जुन अति राजनीतिकरण भयो यसलाई समाप्त गर्नका निम्ति अनि यो सामाजिक सञ्जालभित्रको स्वतन्त्रता सुरक्षित गर्नका निम्ति उनीहरूले आन्दोलन गरेका हुन्। त्यसैले यी सबै विषयमा व्यापक ढङ्गबाट बहस भयो। अब सामाजिक सञ्जालको प्रतिबन्ध फुकाउने काममा त त्यो बेलामा हाम्रो आदरणीय सभापति लाग्नुभयो, हामी सबै लाग्यौँ। सरकारले त्यो बेलामै 23 गतेको घटनापछि त्यो चाहिँ खोलेको थियो, तर नियत त देखियो नि, त्यो नियतको बारेमा पनि त्यहाँ चर्चा भयो। त्यसैले चाहिँ खुला समाज निर्माण गर्ने प्रक्रियामा काङ्ग्रेसको प्रतिबद्धता योभन्दा बढी हुनुपर्छ भन्ने कुरा त आयो नै, तर मुख्य समस्या भ्रष्टाचार हो। भ्रष्टाचार मुख्य समस्या हो। त्यो भ्रष्टाचारको समस्याका कारणले हामीले गरेका कतिपय राम्रा कामहरू पनि ओझेलमा परे। त्यसैले भ्रष्टाचार अन्त्य गर्ने कुरामा काङ्ग्रेसले नेतृत्व नगर्ने हो भने हामीले नेपाली जनताको विश्वास फिर्ता ल्याउन सक्दैनौँ। यो नेपाली समाजमा हामी लोकप्रिय हुन सक्दैनौँ। भ्रष्टाचारको बारे।